भक्तपुर निर्वाचन क्षेत्र नम्बर २ मा यसअघि एमालेका महेश बस्नेत र काङ्ग्रेसका दुर्लभ थापाले जित निकाल्दै प्रतिनिधि सभामा आइसकेको क्षेत्र हो। यो निर्वाचन क्षेत्रमा अहिले फेरिएको परिस्थिति, नेपालको राजनीतिक अवस्था र जेनजी आन्दोलनपछिको चुनावी माहौलका बीच उम्मेद्वारहरू जित आफैले निकाल्ने दावी गरिरहेका छन्।
30 वर्षभन्दा मुनिको पुस्ता यो त भोगेर सबै आइसकेका कुराहरू छन्, उनीहरू जसरी मत बदल्नुपर्छ भन्दैछ, तर त्यसले 60 वर्षभन्दा माथिको पुस्तालाई पनि कन्भिन्स गराएको हो भन्ने लाग्छ, किनभने त्यो हजुरबा र नाति बिचको रिदम मिलेको छ। अब थोरै बिचको समूह छ, बिचको समूह चाहिँ कस्तो भने त्यो राजनीतिक हिजोदेखि एउटा मत हालिरहेको नेताहरू चिनिरहेका कारणले गर्दाखेरि केही ढुलमुल हो कि भन्ने अवस्था देखिन्छ, त्यो पनि थोरैमा, धेरैमा होइन। त्यस कारणले मैले चाहिँ उत्साहजनक नै देखेको छु यसपटक।
रासोपाले पूर्व पत्रकार राजीव खत्रीलाई महेश बस्नेत विरुद्ध चुनावी मैदानमा उतारेको छ। महेश र राजीव बीच पहिलेदेखि नै टकराव चल्दै आएकाले पनि उनीहरू बीचको प्रतिस्पर्धालाई मतदाताले चासोका साथ हेरिरहेका छन्। यस्तोमा एमालेका बस्नेतले आफूलाई विकासको पर्यायको रूपमा समेत चिनाउन थालेका छन्।
अनि फेरि साथीहरू स्टन्ट के गर्न खोज्दैछन् भने केही अधुरा रहेका योजनाहरू देखाएर बजेट आएन भन्दैछन् र त्यो बजेट यही सरकारले काट्यो, सुशीलाजीकै आदेशमा कुलमानजीले नै काट्नु भएको हो। त्यसो भएको हुनाले हाम्रा क्रमागत र चालु योजनाहरू पनि काटिएका छन्। अब यसलाई पनि हामीले उठाउनु पर्नेछ भने अघि पनि मैले भने समृद्धिमा अगाडि बढ्ने र यो मुलुकको हक र हितको अगाडि बढ्नको निमित्त र वैदेशिक हस्तक्षेप भएर यो मुलुकमा चाहिँ शक्ति राष्ट्रहरूको युद्धभूमि नहोस् भन्ने कुरामा चाहिँ यो निर्वाचनलाई उपयोग गर्नुपर्छ भनेर हामीले भोट मागिरहेका छौँ।
उसो त भक्तपुर २ मा काङ्ग्रेसले पनि विरासत जोगाउने प्रयास गरिरहेको छ। काङ्ग्रेसले भक्तपुर २ मा कवीर राणालाई अघि सारेको छ भने नेपाली कम्युनिस्ट पार्टीले रामप्रसाद सापकोटा दीपशिखालाई अघि सारेको छ। काङ्ग्रेस बलियो सङ्गठनका साथ भक्तपुर २ मा आफ्नो विरासत कायम गराउने दाउमा उभिँदा नेकपा पनि पछिल्लो समयको राजनीतिक वेगले आफूलाई नै अघि ल्याउने दावी गरिरहेको छ। उसो त जुत्ता चुनाव चिन्ह लिएर भक्तपुर २ मा शोभा पाठक पनि चुनावी मैदानमा छिन्। यसरी भक्तपुर २ को चुनावको सरगर्मी बढ्दै गर्दा मतदाता भने कसलाई मत दिने भन्नेमा अन्यलतामा देखिन्छन्। केही प्रतिशत मतदाताले मत कसलाई दिने भन्नेमा सोच विचार गरिरहेको बताएका छन्।
पब्लिक यातायातमा धुवाँ फाल्ने गाडीहरू लगायतका यस्ता यस्ता कुराहरू नीति बनाइदिएर चाहिँ उहाँले व्यवस्थापन गरिदिनु पर्यो। जस्तो कि इक्जाम्पलमा अहिले यातायात कार्यालय हामी जानु पर्यो भने, हामीले मालपोत जानु पर्यो भने मालपोतमा कति दुःख पाइरहेछन् जनताहरूले। एक दिन एउटा मान्छे अफिसमा काम गर्ने मान्छेले एउटा केही काम गर्नु पर्यो भने दिनभरि लाग्नुपर्छ। त्यस्ता त्यस्ता कुराहरूको चाहिँ उहाँहरूले चाहिँ नीति नियम बनाउनु पर्यो।
हामीले मान्छेको विचारलाई हेर्ने हो, पार्टीलाई भन्दा पनि मान्छे उठेको छ, यो मान्छेको विचार कस्तो छ र यसले भक्तपुर क्षेत्र नम्बर 2 लाई के कतिको गर्छ र कसरी यहाँको आम जनतालाई, आम मतदातालाई कसरी सम्बोधन गर्छ, यहाँको के के चिजलाई सम्बोधन गर्छ भनेर हामी हेर्न खोजेका थियौँ। र अहिलेसम्म हामी 35-36 वर्षसम्म हामीले केही पनि पाएनौँ थियो। अब म चाहिँ अहिले एकदम सचेत नागरिकको हिसाबले, म जेनजी होइन तर म सचेत नागरिक हिसाबले के भन्दछु भने जति पनि उठेर जानु भएको छ उहाँले केही आवाज उठाउनु भएको छैन र हामी अहिले जनताहरू छौँ नि, हामी बाटो र पानीमै अड्किरहेको छौँ क्या।
निर्वाचन परिणाम नै उलटफेरका मिडिया ट्रायल भएका आरोप समेत लागिरहेको भक्तपुर २ को निर्वाचनमा मतदाताको रुझानमा को पर्ला, मतदातालाई रिझाएर कसले वर्चस्व कायम गर्न सफल होला, मतदाताको मनोविज्ञान र फेरिएको राजनैतिक परिस्थितिलाई कसरी उम्मेद्वारहरूले सम्हाल्ने योजना ल्याउलान्, यस्ता तमाम प्रश्नका बीच भक्तपुर २ मा चुनावी रौनकता बढ्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।